Hello guys, like comment subscribe my YouTube channel. आज चाहिँ हामी फेरि कर्मको चाहिँ 24 भागबाट 25 भागमा जाँदैछौँ। अनि तपाईँले थम्बनेल देखेर चिन्नु भइहाल्यो होला होइन। अनि फेरि म नयाँ आइडीबाट आइरहेको छु। बल्ल मैले एउटा भिडियो अपलोड गरिसकेको छु। अनि अपलोड गर्दा चाहिँ हिजो चाहिँ मैले अपलोड गरेको, आज फेरि अर्को भिडियो अपलोड गर्ने चाहिँ मैले प्लान बनाइरहेको छु। त्यही भएर चाहिँ मैले चाहिँ यो 24को बारेमा चाहिँ के कस्तो छ, 24मा के भइरहेको थियो अनि 25मा के हुन्छ भनेर चाहिँ त्यसको बारेमा भिडियो बनाउँदैछु। फुल वाच गरिदिनु होला। अहिले चाहिँ हामीले हेर्दै रहँदा चाहिँ यो 25मा चाहिँ यो 24मा के के भएको थियो भन्दा चाहिँ अब चौकीहरू गएर जाने अनि त्यो प्रक्रिया चलिरहेको थियो। तपाईँले पनि हेर्नुभयो होला, नहेर्नु कुरै छैन। अनि चाहिँ हामीले त्यसको बारेमा चाहिँ आज फेरि एउटा भिडियो बनाउँदैछौँ। तिनीहरूलाई चाहिँ 24मा के कसले लिएर गएको थियो चौकी होइन, अनि सानैलाई के कस्तो भइरहेको थियो अनि के त्यसको बारेमा अब हामी स्टार्ट गर्न गइरहेका छौँ। त्यतिखेरसम्म फुल। ल गाइज, जुन 23मा चाहिँ काशीरामलाई चाहिँ जेल लगिएको थियो। अनि जेलमा लिएर जाँदा चाहिँ अब सानैले चाहिँ त्यो घरमा गएर चाहिँ अब 24मा चाहिँ कस्तो कन्टेन्ट लिएर आएको थियो भने जेलबाट हटाउने हुन्छ, यता यता झगडा गरेर नबस, जेलबाट उसलाई काशीरामलाई कसरी हटाउन सकिन्छ भनेर चाहिँ त्यसको बारेमा लिएर आइरहेको थियो। अनि त्यसको बारेमा लिएर आउँदा चाहिँ उनीहरूले के कसो भनिरहेको थिए अनि त्यसको पनि भइहाल्यो होइन। अनि त्यसलाई 25मा चाहिँ निकाल्छन् निकाल्दैनन्, 24मा निकाल्न सके कि सकेन त्यसको बारेमा पनि आउँदैछ। के भएको थियो अनि किन चौकी यहाँ गएको थियो भन्ने पनि यसको बारेमा पनि तपाईँले सोचिराख्नु भयो होला। जुन काशीराम बाले चाहिँ निर्मलले चाहिँ टाउका हानेको कारणले चाहिँ उनीहरूले कहाँ लिएर गएका थिए, चौकी यहाँ लिएर गएका थिए। त्यसको आँखा अगाडि, सानैको आँखा अगाडि नै लिएर गए। अनि सानैले भन्छ कि मैले चाहिँ उसलाई निकाल्न सकेन होइन, काशीराम बालाई बचाउन सकेन, चौकीबाट यता फर्काउन सकेन भन्ने कारण त्यहाँ चलिरहेको थियो नि त। त्यस हुँदाहुँदै पनि 24मा चाहिँ अब उसले चाहिँ जान्छ होइन, सानै जान्छ लिन जान्छ। अनि लिन गइसकेपछि पनि उसले बिच बाटोमा जाँदा चाहिँ सक्दैन कि उसलाई फिर्ता लिन सक्दैन नि त। त्यस्तो कन्डिसन चलिरहेको थियो। अनि त्यस्तो हुँदाहुँदै चाहिँ अब एकैछिन उनीहरू चाहिँ सानेर चाहिँ जो टेलरवाला भए जे उनीहरू चाहिँ गफमा भुल्छन् कि, एकदम गफमा भुल्छन्। अब के कसरी निकाल्न सकिन्छ, के कस्तो हुन्छ, अब हामी जानु पर्दैन, लिन जानु पऱ्यो नि त। अब त्यही भन्दै चिच्याउँदै उनीहरू चाहिँ त्यो जो काशीराम बाला चाहिँ लिन जान्छन्। यता फेरि ऊ लेडिज हुन्छ नि त, ऊ चाहिँ अब ऊ पनि तनावमा रुँदै आँसु पुछ्दै त्यो बाटो चलिरहेको हुन्छन्। उसले पनि आफ्नो बाला कसरी बचाउने होइन, पुलिसमा लिएर गइसक्यो अब बाला कसरी बचाउने भनेर त्यो प्रक्रियामा अगाडि बढिरहेका हुन्छन्। त्यसो गर्दा गर्दै अगाडि बढ्दा बढ्दै उता उता जान्छन् होइन, उता उता पनि खोजिरहन्, उता पनि खोजिरहन्। त्यो खोज्दा खोज्दै पनि अनि दुई तिनवटा चाहिँ अब त्यहाँका जो मेन हुन्छ नि त, मेन भला आदमी जस्ता त्यसको जो सानैका चाहिँ के भन्छ तिनी राखेका गार्डहरू, तिनीमा गएर चाहिँ ऊ चाहिँ मेरो बुवालाई यस्तो यस्तो बचाउनु पर्ने, यस्तो यस्तो भयो भनेर चाहिँ उहाँ कुरा राख्न गइरहेकी हुन्छन् होइन। त्यसमा चाहिँ अब के उसलाई काशीराम बाला चाहिँ जेलबाट निकाल्न छन् वा निकाल्दैनन् भनेर यो सबैभन्दा ठुलो मेन कुरो चाहिँ यो भयो होइन। अवश्य निकाल्छन्, यो भिडियो फुल वाच गर्नुभयो भने यसमा पनि मैले क्लिप राखिदिएको छु, लास्टसम्म हेर्नुभयो भने यसमा पनि तपाईँले त्यो भिडियो देख्न सक्नुहुन्छ, त्यसमा लास्टसम्म हेर्नुभयो भने। तर सबै तनावमा हुन्छन्, के खासमा के भइरहेको थियो भन्नको लागि चाहिँ तपाईँले चाहिँ यसको लागि चाहिँ फुल अगाडिको वाच हेर्नुपर्ने हुन्छ। अनि त्यो नानी चाहिँ गएर चाहिँ उसलाई यसरी किन मेरो बुवालाई लिएर गएको भनेर उस एकदम तनावमै हुन्छ होइन, जताकतै रहेकै हुन्छन्। अनि चाहिँ अब त्यो बुढालाई चाहिँ अब निकाल्लान् जस्तो तपाईँलाई लागिरहेको छैन, मलाई पनि लागिरहेको छैन त्यसलाई निकाल्छ निकाल्दैन। तर एउटा उसमा के छ भन्दा कुसुम नानीले चाहिँ जसरी भए पनि निर्मलसँग बिहा गरेर त्यसलाई निकाल्न सकिन्छ भनेर यस्तो खबर आयो। त्यो भनिसकेपछि अब त्यहाँ अब के हुन्छ त्यसको लागि त तपाईँले भिडियो हेर्नुभएको छैन, हेर्नुभयो नि त, त्यही भएर फुल वाच गर्दै राख्नु। यसको बारेमा म लिएर आउँछु। त्यसभन्दा पनि अगाडि हामीले फेरि फेरि नयाँ नयाँ भिडियोहरू हेरिरहेका छौँ। हो, खासमा चाहिँ कुसुम नानी चाहिँ गएर चाहिँ आफ्नो आमासँग चाहिँ अब कुरा गर्न रेडी छिन्। अनि कुरा गर्छु म निर्मलसँग चाहिँ बिहे गर्छु होइन, यस्तो यस्तो भनेर चाहिँ भन्छन्। यस्तो जोडियासँग त्यो मैले तेरो बिहा गरिदिन्छु यससँग भनेर चाहिँ कुसुम नानीले आमाले चाहिँ कुसुम नानीलाई चाहिँ भन्नुहुन्छ।
अब बिहे नगरेसम्म त अब बुवालाई चाहिँ अब उसहरूले निकालिदिने भएनन्, त्यो पनि उता उता। अब अनि त्यो आमाले पनि पहिला पहिला त खासै उसलाई माया गर्ने थिएन, त्यो पनि तपाईँले देख्नुभएको छ पहिला पहिलाको भागमा। तर चाहिँ अहिले हेर्दा चाहिँ हामीले हेर्दा चाहिँ अहिले के भइरहेको छ भन्दा उसलाई चाहिँ माया गर्दा मैले यस्तो जड्यासँग चाहिँ बिहे गरिदिन्छु भनेर आमाले उसलाई प्रश्न गर्नुभयो के। अनि एकदमै के ल्याङल्याङ गरिरहेको आमा भनेर चाहिँ छोराले भन्छ बिहा गरिदिने उसँग, के ल्याङल्याङ गरेको भनेर चाहिँ उसलाई भनेर चाहिँ आमाले चाहिँ म बिहा गर्दिनँ भनेर चाहिँ यस्तो यो पनि कहानी तपाईँले त्यसमा हेरिसक्नुभयो होला है। यति हेरिसकेपछि अनि उता चाहिँ त्यो बाजेले चाहिँ निकाल्छन् वा निकाल्दैनन् भन्ने उता चाहिँ साने चाहिँ गइसकेको छ उसलाई निकाल्नलाई, उनी टेलरको र ऊ भएर चाहिँ उसलाई निकाल्नलाई पछि परिरहेका छन्। अनि त्यसको जो आमा हुन्छ नि त्यसको छोरोले जस्तो पहिला पनि त ल्याप्से लाएर उ गरेको थियो नि त पहिला पहिला, र त्यसैका कारणले गर्दा चाहिँ मेरो भनौँ न त्यसलाई चाहिँ आमालाई चाहिँ त्यसलाई कति गाली गर्नुहुन्छ भन्दा चाहिँ यसको कारणले गर्दा चाहिँ यसले कति दुःख पायो होइन यसो यसो भनेर चाहिँ उसलाई भन्नुहुन्छ होइन। अब एक रन्काएर गाला लगाइदिनुहुन्छ के, अनि चुपचाप हुन्छन्। खासमा चाहिँ यहाँ काटेको हुन्छ के, घरमा ताला पनि लगाइदिइसक्यो, थारा हो कि केमा गएर सुतेको बिर्सिस् नि, तेरै कारणले गर्दा हो भनेर चाहिँ त्यसलाई एउटा प्रश्न गर्नुभयो के। अनि त्यो त्यति भइसक्यो हुँदा पनि खासमा चाहिँ अब त्यसलाई लिन चाहिँ अब त्यसले छोड्छन् वा छोड्दैनन्, यो 25 भागमा चाहिँ के छ भनेर सोच्नु भयो कि 25 भागको क्लिप आउँदैछ, रोक्नुहोस् है। 25 भागको क्लिप आउनुभन्दा अगाडि चाहिँ तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, बेल आइकनलाई दाबिदिन सक्नुहुन्छ, अनि हाम्रो प्रत्येक भिडियोहरू हेर्नको लागि चाहिँ नोटिफिकेसन अन गर्न सक्नुहुन्छ, अनि सबले तपाईँको प्रत्येक भिडियोहरू हेर्न सक्नुहुन्छ। अनि ऊ जो सानो त्यो आफ्नो छोरी सौतेनी आमाको छोरी भए पनि होइन, तर मेरी छोरी बल्ल उसलाई माया जाग्छ कि, जो पहिला जागेको थिएन नि त, अहिले चाहिँ उसलाई माया जाग्छ। अनि तँसँग यसलाई मेरो छोरीलाई बिहा गरिदिएँ भने मेरो भनेर त्यहाँ चाहिँ एउटा समाजमा बोलिने शब्दहरू प्रयोग हुन्छ, जो अब तँलाई यससँग बिहा गरिदिन्छु मैले, यससँग गरिदिने, तँ तेरो के काम छैन, जड्या जस्तो मान्छे भनेर उसलाई एउटा प्रश्न गरेर त्यहाँ एकैछिन घरमा फाइट भएको पनि तपाईँले भिडियो देखिसक्नुभयो। देख्नुभएको छैन भने चाहिँ मैले साइडमा युट्युब च्यानल राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। तपाईँले त्यहाँ गएर चाहिँ यसको बारेमा सबै हेर्न सक्नुहुन्छ। अनि त्यहाँ जति केटाहरू गएका थिए अनि त्यहाँ जो प्रश्न गर्न होइन उसँग मेरो बिहे गरिदिनुपर्छ भनेर गर्न प्रश्न गर्न गइरहेका मान्छेलाई सबलाई त्यहाँबाट लहरिदिनुहुन्छ र लुछेर यसो उता लठाएर लहरिदिनुहुन्छ सबै। तँसँग बिहे गरिदिन्छु भने आफ्नो छोरालाई पनि तिनीहरूका केटाहरूका सामने छोरालाई पनि त्यहाँबाट लहरिदिनुहुन्छ। तपाईँले के अनि चाहिँ उसले चाहिँ त्यहाँबाट भगाउनको लागि चाहिँ के एउटा जुत्की प्रयोग गर्नुहुन्छ भन्दा चाहिँ तरबार के थमेल हेरेर चिन्नु भयो होला नि त, 24कोमा के थियो भनेर तरबार छोपेर चाहिँ उसलाई चाहिँ अब त्यहाँको बाहिर गुन्डाहरूलाई चाहिँ मारिदिनको लागि चाहिँ भगाउनेको एउटा नियममा चाहिँ तरबार निकाल्नुहुन्छ। अनि तरबार निकालेर चाहिँ उसँग उ गर्नुहुन्छ, भगाउन खोज्नुहुन्छ। यता फेरि साने चाहिँ जो साने प्रोडक्टको जो एड हुन्छ नि ऊ र चाहिँ टेलरको मान्छे सोचिरहेको हुन्छन् कि अब के गर्ने, कसरी निकाल्न सकिन्छ भनेर जङ्गलमा गएर एउटा प्लानिङ बनाइरहेको हुन्छन् कि तिनीहरूले। अब त्यसैको बेला पनि सानोको चाहिँ ड्याडी आएर चाहिँ के भन्नुहुन्छ भने अब के कसरी निकाल्ने के भनेर त्यसमा पहिलेदेखि नै रिसालु स्वभावको मान्छे होइन, अनि हेल्प माग्छन्। अब उनीहरूको काम त अब हेल्प माग्ने भयो, उनीहरूले सकेनन् नि त, त्यही भएर उसँग हेल्प मागेर चाहिँ अब हामीले चाहिँ अब हुन्छ नि त एउटा हेल्प मागेर हाम्रो यो काजीसालाई चाहिँ नि बचाउनु पऱ्यो, हामीले सकेनौँ भनेर चाहिँ उसलाई प्रश्न गर्छन् होइन। त्यसो गर्दा पनि उसले चाहिँ अब त्यसलाई चाहिँ एक्सेप्ट नगरेर चाहिँ अब आफ्नो आफ्नो जिद्दी हुन्छ नि त, एउटा जिद्दीपन देखाइरहेको हुन्छ। अनि त्यहाँ एकैछिन गफ गाफ हुन्छ। यो पनि भिडियो हेरिसक्नुभयो होला। यसको बारेमा भिडियो हेरिसक्दा हेर्दै तपाईँलाई एउटा कुरा के भन्दा चाहिँ हामीले अघिल्लो पनि भिडियोमा भनिरहेको छु, आफ्नै एउटा प्रोडक्टको मैले एउटा सिरियल सानो सानो सिरियल हाल्दैछु। त्यो सिरियलको लागि हेर्नको लागि पनि तपाईँ रेडी हुनुहुन्छ, रेडी अवस्थामा हुनुहुन्छ मलाई लाग्छ। म जहाँसम्म भोलि एउटा मैले त्यसमा राम्रो खासा भ्युज गयो भने चाहिँ र सब्सक्राइब राम्रोसँग बढ्यो भने मैले चाहिँ यसमा एउटा भिडियो एउटा सिरियल अपलोड गर्दैछु, जुन सिरियल चाहिँ हाम्रै गाउँ ठाउँको हाम्रै साथीभाइहरूले बनाएको एउटा सिरियल छ।
अनि त्यसलाई म अपलोड गरिदिँदैछु। त्यसको नाम पनि म यस्तै प्रडक्टको एउटा नाममा राखेर म अपलोड गर्दैछु। त्यही भएर त्यस कारणले चाहिँ तपाईँले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने अब साथीभाइ। अनि त्यो हुँदाहुँदै चाहिँ अब मैले सिरियल त हाल्छु, तपाईँ त्यसमा नजोडिन सक्नुहुन्छ, त्यस कारणले चाहिँ फेरि अर्कोचोटि नआउन सक्छ, त्यस कारणले चाहिँ सब्सक्राइब गरिराख्नु होला। अनि चाहिँ त्यहाँबाट चाहिँ तिनीहरू निक्लिसकेर चाहिँ खेतबारीको बाटो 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 हुँदा चाहिँ जान्छन्। उताबाट चाहिँ कुसुम नानी अनि तिनीहरू भेट हुन्छन् होइन। भेट हुने बेला खुसी एकदम रमाइलो कुराकानी हुन्छ त्यहाँ। अनि त्यति कुराकानी हुँदा चाहिँ छोरो त्यहीँ घर छ होइन, लठरेर बसिरहेको छ। फेरि त्यसले केही बिन्या गर्छ, तपाईँ गएर त्यहाँ मेरो छोरालाई हल्का रेखदेख गर्नुहोस् भनेर चाहिँ आमाले चाहिँ उसलाई पठाइदिनुहुन्छ। अनि त्यहाँ त्यसले त्यो दुइटाले चाहिँ कुरा गर्नुहुन्छ होइन। एकदम अहिलेको 24 भागमा चाहिँ एकदम कुसुमलाई चाहिँ एकदम माया गरेको देखिनेछ होइन। तपाईँले के कस्तो देख्नुभएको छ? एकदम राम्रो माया ममता एकदम राम्रो चलिरहेको छ 24मा। 25मा पनि यस्तै हो। अब लाग्छ तपाईँलाई राम्रो लागिरहेछ, मलाई नि अवश्य लाग्छ, तपाईँले राम्रोसँगै हेरिदिनु भएको छ। धुन एकदम बबाल छ होइन। अनि उनीहरू चाहिँ अब त्यो जङ्गलबाट चाहिँ माथि जान्छन् होइन। त्यो जङ्गलबाट माथि गइसकेपछि चाहिँ अब उनीहरू खेतबारीमा अगाडि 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 बढ्दा एउटा धुनको लयमा चलिरहेका छन्। तपाईँले के कस्तो लाग्यो? अब काशीरामलाई चाहिँ त्यहाँबाट निकाल्छन् निकाल्दैनन्, सबै प्लानिङ भइसक्यो, सबैले साथ सपोर्ट एकदम मिलिरहेको छ होइन। त्यो हुँदाहुँदै अब तिनीहरूको गल्ती थियो नि त, तपाईँले हेरिसक्नु भएको छ नि त, फुलवाच हेरिदिनु भएको छ नि त, उनीहरू उसको गल्ती भइसकेपछि चाहिँ अब काशीरामलाई चाहिँ हामीले त्यहाँबाट जेलबाट निकालेनौँ भने चाहिँ हामी एउटा फन्दामा पर्न सक्छौँ, हामी एउटा गोल त्यो उसमा जोनमा पऱ्यौँ भने चाहिँ हामी चाहिँ अब हाम्रो लाइफ ड्यामेज हुनसक्छ भनेर चाहिँ त्यो एउटा म्यानले भन्दा चाहिँ ऊ मेरो बिहापछि त्यसलाई कुसुमको बिहापछि चाहिँ निकालिदिउँ न भनेर पनि एउटालाई प्रश्न गरे हुन्छ। हामी नराम्रो अप्ठ्यारोमा पर्छौँ, त्यही भएर त्यसलाई निकालौँ भनेर एउटा कुरा हुन्छ। अनि त्यसपछि चाहिँ त्यसलाई त्यहाँबाट निकालिदिन्छन्। निकाल्न चाहिँ अब आमा बुवा आमा छोरी भएर कुसुम नानी अनि तिनीहरू भएर चाहिँ जेलमा जाँदैछन्। अब जेलमा गइसकेपछि अब उसलाई निकाल्ने, अब उहाँ दिन्छ दिँदैन, निकाल्न दिन्छ दिँदैन, त्यसको बारेमा पनि अगाडि बुझ्नको लागि चाहिँ फुल वाच गर्नु नै पर्छ तपाईँले। अनि अगाडि हेर्नको लागि चाहिँ फुल वाच गर्नुभयो होला। मैले बार बार भनिरहेको छु सब्सक्राइब गरिराख्नु होला। अनि तपाईँ आउनेवाला भिडियो पनि तपाईँको छुट्दैन। एउटा नयाँ सिरियल पनि आउँदैछ, म यसको विज्ञापन गर्दा गर्दै अनि नयाँ नयाँ सिरियल आएको चाहिँ मैले यसैमा सिरियल हाल्दैछु पनि भनिरहेको छु। उसलाई चाहिँ छोडिदिने भनेर चाहिँ काशीराम बालाई चाहिँ छोडिदिने भन्ने चाहिँ प्लानिङमा चाहिँ अगाडि बढिरहेका छन्। एकैछिन भेट्न जाऊँ न भनेर उनीहरू चाहिँ आमा छोरी भएर चाहिँ काशीरामलाई चाहिँ भेट्न अगाडि बढिरहेका छन्। के अब आफ्नो छोरीले होइन उसलाई काशीरामलाई देख्दा त्यो एउटा मुडमा सबै खुसी एकदम हुन्छन् होइन। तपाईँलाई पनि कस्तो लागिरहेको थियो? अनि त्यो भिडियो हेर्दा फुल वाच होइन रियलमा हेर्दा चाहिँ साइडमा मैले राखेको पनि छैन, आजकल राखेको पनि छैन। त्यही कारणले चाहिँ तपाईँले हेर्दा चाहिँ आमा छोरा आमा छोरी भनौँ एकदम मिल्दा अनि बुवा पनि एकदम आउँदा चाहिँ कस्तो लागिरहेको थियो तपाईँलाई, त्यसको पनि हेर्नु होइन। के कस्तो लागिरहेको छ अहिलेको भिडियोहरू कमेन्ट गरिदिइराख्नु। अनि चाहिँ त्यसलाई बचाउने प्रयासमा चाहिँ अगाडि बढिरहेका थिए। अनि चाहिँ त्यसलाई बचाउने प्रक्रियामा चाहिँ अगाडि बढिरहेका थिए। अनि चौकीमा पनि गयो, अनि त्यसलाई चाहिँ एकैछिन कुरा गरे, आफ्नो छोरी र आमाले चाहिँ कुरा गरे। अनि बासित कुरा गरिसकेपछि उनीहरू चाहिँ अब त प्रुफ छ नि त, त्यहाँ एउटा सबुत लिएर जानु पऱ्यो नि चौकीमा। त्यस कारणले चाहिँ उनीहरू चाहिँ घरतर्फमा जान्छन्। घरतर्फमातिर गएर चाहिँ त्यो सबुत हेर्नको लागि चाहिँ अब जानु पऱ्यो, सबुत छ छैन भनेर खोज्नको लागि जाँदा चाहिँ अब टेलरवाले मान्छेले राखिरहेको थियो नि त, त्यो तपाईँलाई थाहै नै छ नामहरू, अनि मैले नाम लिएन। अनि सानै चाहिँ जान्छ। अनि तिनीहरू चाहिँ उताको छोरा र छोरा त उता साइडमा हुन्छ, अनि छोरी र आमा भएर चाहिँ पहिला चाहिँ उसले चाहिँ लुकाइसकेको हुन्छ कि त्यहाँबाट चोरेर चाहिँ सबुत लुकाइसकेको हुन्छ र अब फेरि टेलरवालालाई छुट्टै आरोप लगाउने प्लान बनाइरहेका हुन्छन् होइन। अनि आमाले चाहिँ त्यसलाई छुट्टो अब बुढोलाई चौकीमा नलिएर आउने एउटा प्लान बनाइसकेकी हुन्छन् र अनि चाहिँ त्यो उनीहरूले चाहिँ त्यो टेलरवालाको मान्छेलाई आरोप दिइरहेका हुन्छन्। उसले पनि सानैले पनि प्रयास गर्छ कि हो ऊ पनि त्यस्तै भ्रममा पर्छ, हो यसैले नै ऊ गर्यो कि हात लम्काउने बानी छ यसको भनेर चाहिँ उसलाई पहिला उसले भनिसकेको कारणले चाहिँ उसलाई हो कि भन्ने एउटा भ्रम परिरहेको छ। योसम्म 24सम्म थियो, 25मा कस्तो छ भनेर सोच्नु होला कि यो प्रुफ भेटिन्छ कि भेटिन्न।
त्यसको लागि पनि सोच्नुभयो होला। म भिडियो राख्दैछु, यसको लास्टसम्म हेरिदिनु भयो भने यसको बारेमा पनि भेटिन्छ, त्यो सबुतको बारेमा पनि भेटिन्छ, त्यसलाई निकाल्छन् वा निकाल्दैनन्को बारेमा पनि सब कुरो भेटिन्छ होइन। अनि यतिमै गरेर चाहिँ 24 रोकिएको थियो। अनि 24बाट चाहिँ 25मा स्टार्ट हुँदा चाहिँ तपाईँले चाहिँ फुल वाच गर्नुभएको छ भने चाहिँ मैले चाहिँ यसमा तपाईँको 2 घन्टापछि चाहिँ यसको मैले भिडियो अपलोड गरिदिँदैछु 25को। यो हेरिसकेपछि चाहिँ यसैको उसमा चाहिँ 25को भिडियो आउँदैछ, 25को भिडियो वाच गर्नुहोला। अल के भन्ने अल साथीहरू, अनि सब्सक्राइब गरेर चाहिँ सबैजना जानु होला। अनि चाहिँ मैले 1 घन्टापछि यो भिडियो अपलोड भएको चाहिँ 1 घन्टा वा 2 घन्टापछि चाहिँ मैले 25को चाहिँ अपलोड गरिदिन्छु। Bye all friend.